प्रिय भाइ बहिनीहरू, हिजो पाँचौँ सिटमा र आज बिहान आएको क्वेसन छ है, 5-6 वटा छ। पुरा भिडियो हेर्नको लागि युट्युबमा क्लिक क्लिक गर्ने, युट्युबमा जो जो जानुहुन्छ सब्सक्राइब गर्न कोही बाँकी रहनु भएको छ भनेदेखि यसो क्लिक गरिदिँदाखेरि राहतै हुन्छ, तपाईँको राहत मेरो पनि राहत। ल अब यता जाउँ। अब यो अउीहरू, लङ प्यासेजहरू अनि फान्ते मालहरू यसमा चाहिँ छ है, याद गर्नु होला। फिनखाने पनि फेरि आउँछ अर्कोचोटि। अब अहिले चाहिँ मैले चाहिँ अउीहरू जुन चाहिँ सम्भावित क्वेसनहरू छन्, आइसकेका छन् र फेरि आउन सक्छन्, ती कुराहरू राखिरहेको छु। राम्रोसँग हेर्नु होला, भिडियोलाई पुरा हेर्नुहोस् है युट्युबमा गएर अथवा फेसबुकबाट टिकटकबाट छोटो भिडियो हेर्दा पनि हुन्छ। यहाँहरूको जय, मेरो पनि जय। ल हेर्नुहोस् अब यहाँ औ भनेको छ, औ गर्नु पर्यो नि। अब सेङसान जग्गा भनेको प्रयोगकर्ताले उत्पादन, प्रयोगकर्ता भन्दा पनि उत्पादन गर्ने मान्छेले अनि मान्दुन बनाएको हो। अनि साङपुमुल सामानलाई सोबिजा एगे भनेको प्रयोगकर्तालाई छन्दाल आनुन भनेको छन्दाल आधा भनेको चाहिँ हस्तान्तरण गर्ने, दिने, पुर्याउने साना पिम्दा उद्योग हो है। यो बुझ्नु होला, हिजो पाँचौँ सिटमा आएको यो। अनि साङपुमुल सामानलाई पोगन आगो भण्डारण गरेर उन्सुङ आमे डेलिभरी गर्दै खानमे हानुन बेच्ने मोदुन ख्वाजाङ्गी भनेको सबै ख्वाजाङ भनेको अब यहाँ चाहिँ के हुन्छ भन्दा प्रोसेस भन्छ, प्रक्रिया समावेश हुन्छ, खुवाम हान्ने खुवाम त्यहाँनिर समावेश हुन्छ भनेर भन्यो है। अब यहाँ सेङसान जग्गा भनेको चाहिँ उत्पादनकर्ताले, उत्पादन गर्ने मान्छेले मान्दुन साङपुल बनाएको सामानलाई सोबिजाएकै उपभोक्तालाई छन्दा लानुन अथवा चाहिँ सामान हस्तान्तरण गर्ने सानो पिम्दा उद्योग हो। अनि साङपुमुल फोकन आगो सामानलाई भण्डारण गरेर उन्सुङ आमे सामानलाई डेलिभरी गर्दै फान्मे हानुन बेच्ने मोदुन ख्वाजाङ्गी सबै प्रक्रिया पोआम तेम्निदा समावेश हुन्छ। अब हेर्नु त, छेजप अनि युथङअप अनि इमअप र फङअप, याद गर्नु है, यो बारम्बार सोधेको छ, यो क्वेसन बारम्बार सोधेको छ, धेरैचोटि सोधेको छ, त्यही भएर यसलाई ध्यान दिएर हेर्नुहोस्। कुन होला सही उत्तर? चेजप भनेको म्यानुफ्याक्चरिङ, याद गर्नुभएको छ नि, उत्पादन। युथङअप भनेको बिक्री वितरण, बिक्री वितरण, बिक्री वितरण है, बिक्री वितरण, बिक्री वितरण उद्योग। अनि इमप भन्ने बुझ्नुहुन्छ जङ्गली उत्पादन, जङ्गल उत्पादन, जङ्गल वन उत्पादन। अनि फङ्गप भनेको खङ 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 पार्ने खनिज उद्योग, खनिज उद्योग। कुन भयो त सही उत्तर? ल भन्नुहोस् त। छेजप, युथुङअप, इमप र फङ्गप, यसको सही उत्तर कुन भयो त? फङ्गप, सरी युथुङअप भयो है, बुझ्नु होला। बिक्री वितरण उद्योग, बिक्री वितरण सामानहरू चाहिँ उत्पादन एउटाले गर्छ, त्यसले ल्याउँछ, ल्याएर पुरै प्याकिङ गरेर सामानहरू बजारमा पठाउँछ। कोरियामा यस्ता उद्योगहरू धेरै छन्। अब अर्कोमा जाउँ। यो पनि एकदमै हिजो पाँचौँ सिटमा आएको क्वेसन हो, एकदम महत्त्वपूर्ण छ, फेरि पनि दोहोऱ्याएर दिन सक्छ, याद गर्नु होला। अब यो पनि अवै नै पर्यो। अनि सारामदुरी भनेको मानिसहरूले मुरुल मासिल सुइद्रोग हो, पानी पिउन सक्ने गरी सल्छी हान जडान गरिएको सिसल इम्दा सुविधा हो। हाक्यो खोङ्गुन पार्क, वेसा कम्पनी, खोङ्गोङ छाङसो भनेको सार्वजनिक ठाउँ है, सार्वजनिक ठाउँ, दुङ्गेसा इत्यादिमा स्विपके सहिलो गरी खोल्सु सुविधा देख्न सकिन्छ। हेर्नुहोस् त, मानिसहरूले पानी पिउन सक्ने भनेर जडान गरिएको सुविधा हो। स्कुलमा, पार्कमा, कम्पनीमा, सार्वजनिक ठाउँमा चाहिँ सजिलो गरी देख्न सकिन्छ। सिक्कुन भनेको खानाको कुपन, खानाको कुपन है, खानाको कुपन। अनि थेसिकु भनेको खाली थाल भनेको खाइसकेको थाललाई लिएर गएर राख्ने ठाउँ, खाली थाल, थाल राख्ने ठाउँ अथवा खाली थाल फिर्ता गर्ने ठाउँ, थाल फिर्ता गर्ने ठाउँ भनेर लेख्नुहुन्छ, थाल अथवा प्लेट, थाल फिर्ता गर्ने ठाउँ, थाल प्लेट दुइटै हुन्छ। अनि 식수대 पानी वितरण गर्ने ठाउँ, वाटर सप्लाई भनिन्छ, पानी वितरण गर्ने ठाउँ। अनि फेसिक्ते भने बुझ्नुहुन्छ के हो यो फेसिक्ते भने? यो चाहिँ के हुन्छ भन्दाखेरि खाना वितरण गर्ने ठाउँ, खाना वितरण गर्ने।
गर्ने कुन भयो सही उत्तर भन्नुहोस् त? अब पानी वितरण गर्ने, पानी पिउन चाहने भनेपछि के भयो त? यो चाहिँ सिक्सु दे, सिक्सु दे, यता दे, दे भनेपछि सबै चाहिँ दिनुपर्ने भयो है। यहाँ त यहाँ पनि दे भनेको छ, पानी दे भनेको छ, यहाँ चाहिँ खाना दे भनेको छ, दे भनेपछि दिने भयो। ल, सही उत्तर पत्ता लगाउनु भयो 3 नम्बर। अब अर्कोमा जाउँ। यो पनि बारम्बार सोधेको क्वेसन हो है, हजुरले पत्ता लगाउन सक्नुपर्छ, जिम्मा जति हजुरहरूलाई जे पऱ्यो पऱ्यो। ल हेर्नुहोस् त, अब हाउम थाहा नभए फान्दे मारुन मुवा सेपिङ क्या भनेको छ? छेकुल फ्यदा भनेको छ। छेकुल फ्यदा भने बुझ्नुहुन्छ? किताब फिजाउनु वा पल्टाउनु, किताब पल्टाउनु अथवा फिजाउनु भन्ने पनि हुन्छ। अब फ्यदा भनेको त सोझो पार्नु पनि हुन्छ, किताबलाई सोझो पार्नु त भाषै मिल्दैन, त्यही भएर किताब पल्टाउनु अथवा किताब फिजाउनु भयो है। अब छेकुल इक्ता किताब पढ्नु, छेकुल फोदा किताब हेर्नु, छेकुल सुधा किताब लेख्नु र छेकुल थप्ता भनेको चाहिँ किताब छोप्नु अथवा बन्द गर्नु। सही उत्तर के भयो त? फ्यदाको थप्ता भयो है। सही उत्तर 4 नम्बर। पुरानो बुकको केही 3 च्याप्टरमै कतिमा छ हेर्नुहोस् त, पुरानो बुकबाटै सोध्यो, नयाँ बुकमा छैन। तर यो दियो भनेदेखि फेरि हजुरहरूलाई कन्फ्युज हुनसक्छ, त्यही भएर यहाँ राखिदिएपछि त हजुरलाई सहज भयो नि त, बारम्बार दोहोऱ्याइरहेको छ। अब यो पनि सोधेको हो है, याद गर्नु होला, सबै सोधे सोधेका क्वेसनहरू राखिदिएको छु, हजुरहरूलाई सजिलो हुन्छ। अब यो फेरि दोहोऱ्याएर दिन सक्छ, अब नै हो यो पनि। मुलफुमिना सामान वा सविषय भनेको सेवाको कुमेरुल उये खरिद गर्नको निम्ति खुमेजा भनेको चाहिँ खरिदकर्ताले फानमेजाए एगे भनेको चाहिँ बिक्रीकर्तालाई, खरिदकर्ताले बिक्रीकर्तालाई बेच्ने मान्छेलाई। अनि खोङसिक चक्रो भनेको अब यसलाई चाहिँ औपचारिक रूपमा है, औपचारिक रूपमा। अनि फारिङ हाल्नु भनेको जारी गर्ने हो, जारी गर्ने। मुन्स इम्निदा भनेको छ कागज पत्र हो, कागज पत्र हो। हेर्नु है, सामान वा सेवाको खरिदकर्ताको खरिदको निम्ति किन्नको निम्ति खुमेजा भनेको छ किन्ने मान्छेले, फानमेजा एगे बेच्ने मान्छेलाई, अनि खोङसिक चक्रो भनेको चाहिँ औपचारिक रूपमा फारिङ हानुन जारी गर्ने मुन सयमिता कागजपत्र हो। अब ख्याक्सा भनेको सम्झौता पत्र, सम्झौता पत्र। अनि यङसुजुङ भनेको बिल भइहाल्यो, बिलै लाउनु होला नि फेरि। अनि छुमुन्स अर्डर पत्र। अनि छन्दान्जी भनेको ब्रोसर, हाते पर्चा भन्ने पनि हुन्छ, हाते पर्चा अथवा यसको अर्थ ब्रोसर भन्ने पनि हुन्छ। कुन भयो सही उत्तर भन्नुहोस् त ल? सही उत्तर छुमुन्स भयो, अर्डर पत्र है। यो इक्जाममा सोधेको नि फेरि याद गर्नु होला। अर्कोमा जाउँ, यो पनि, यो चाहिँ बारम्बार दोहोऱ्याएको छ यो क्वेसन, याद गर्नु होला। अब यो पनि अवै नै हो। खुमसोक भनेको धातु, धातुको चेफुमी सामान नुगी सुल्जी आन्दुरोक भनेको छ खिया नलाग्ने गरी, खिया नोक भनेको खिया हुन्छ, खिया नलाग्ने गरी, खिया नलाग्ने गरी कोहो हानुन सुरक्षित गर्ने थुक्सु भनेको विशेष, विशेष छोङ्गी भनेको कागज, विशेष कागज होला नि त। धातुको सामानमा खिया नलागोस् भनेर सुरक्षित गर्ने विशेष कागज हो। छाङछाङजी बुझ्नुहुन्छ? धुलो छेक्ने कागज। अनि युसान्जी जस्तो खाना प्याक गर्दाखेरि तेल नचुहोस् भनेर त्यहाँ चाहिँ यो कागज चाहिँ प्रयोग गरिन्छ। युसान्जी कागज चाहिँ खाना प्याक गर्दा, तेल रोक्ने कागज। खाना प्याक गरे तेल पनि हुन्छ, त्यो तेल चाहिँ तल पनि नजाओस् भनेर रोक्ने कागज हो यो। अनि फोजाङजी प्याकिङ गर्ने कागज, गर्ने कागज। सिमुन्जी भने त न्युज पेपर भइहाल्यो। भन्नुहोस् त कुन हुन्छ सही उत्तर? भन्नुहुन्छ? ल, फाङछङजी, युसाङजी, अनि फोजाङजी र सिनमुन्जी। कुन हुन्छ सही? हामीले पढेकै कुरा पनि हो, प्रायः हामीले सुनिरहेको कुरा हो। अब खियालाई नै रोक्ने भनेपछि खिया रोक्ने भनेको फाङछङजी, यो एकदमै सम्भावित हो, फेरि पनि दोहोऱ्याएर दिन सक्छ। भाइ बहिनीहरू राम्रोसँग हेर्नु होला है। भयो। यो पनि हिजो पाँचौँ सिटमा सोधेको। हुन त अब इन्साइजल बुझिन्छ, इन्साइजलको बारेमा लङ क्वेसन सोधेको थियो भन्नुभएको थियो, थोरै अलिकति फरक थियो, कुन कुन शब्दहरूभन्दा केही शब्दहरू फरक थियो भन्नुभयो, त्यही कारणले गर्दा मैले राखिदिएँ। याद गर्नुहोस् है, यो पढेकै कुरा हो, तैपनि राम्रोसँग बुझ्नु पऱ्यो। मेनली कुरा छान्नुहोस् भनेर चाहिँ खाचुन घसुल खोर्सी अङ्केसन भनेको कोरियामा चाहिँ साङदेबाङ्गे तारा भनेको दोस्रो पक्ष अनुसार इन्सा फाङपप भनेको चाहिँ अभिवादन गर्ने तरिका थारुम निदा फरक छ। अरिन इना अरुण इना छिउका नपुन भनेको ठुला बडा वा पद उच्च भएको सारामुल मान्यमेन मानिसलाई भेटेमा हरिरुल कुबिय भनेको छ है, कम्मरलाई यसो बङ्ग्याएर झुकाएर। अनि छङजुङ आगे भनेको चाहिँ नम्र तरिकाबाट, नम्र हुने गरी, एकदम नम्र विनम्र भन्ने पनि हुन्छ, विनम्र भएर इन्सा अभिवादन गरिन्छ। अनि छौ मान्नान् भनेको पहिलो पटक भेट्ने साराम ग्वानुन मानिसलाई चाहिँ मान्नास फानगाप सुन्निदा भनेको भेटेर खुसी लाग्यो रागो भन्ने हाम्य गर्दै खाप्याप्के भनेको हलुका गरी, हलुका गरी। अनि खोगेरुल शिरलाई, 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 खोगे भनेको शिर हो, शिरलाई टाउकोलाई सुकिर्मिदा भनेको झुकाइन्छ, त्यो गर्ने। अनि सिक्चाङ थोङ्नोना कार्यस्थलको सहकर्मी वा आनुन साराम एगे चिने जानेको मानिसलाई खाप्याप्के हलुका गरी। अनि मोङ्ने भनेको छ है, मोङ्ने भने बुझ्नुहुन्छ हो, मोङ्ने भने बुझ्नुहुन्छ बुझ्न, टाउको झुकाउने कि, टाउको झुकाउने, टाउको झुकाएर भन्नुभयो, टाउको झुकाएर। अनि टाउको झुकाएर अभिवादन गर्ने है, नमस्ते गर्ने, अथवा अब हाम्रोमा नमस्ते भन्छ, उनीहरूकोमा हिंसा गर्ने है। टाउको झुकाएर अभिवादन गर्ने, अभिवादन गर्ने भन्छ, अभिवादन गर्ने। र छिनान छिङ्कुना नजिकको साथी वा नायिका अरिन भनेको चाहिँ उमेर कम भएको, थोरै भएको, अरिदाबाट अरिन भनेको केटाकेटी उमेर कम कलिलो। साराम एगेनुन मानिसलाई चाहिँ सोनुल हुन्दुलमे भने चाहिँ हात हल्लाउँदै गर्ने, अन्नेङ इरागो मारान्दा अन्नेङ भनेर भनिन्छ। अब आफूभन्दा उमेर चाहिँ सानो छ अथवा एकदम साथी मिल्ने छ भने अन्नेङ गरेर हात हल्लाउँदा भयो। यो हामीले पढिरहेको पुरानो बुकमा नयाँ बुकमा सबैमा छ, तर यसरी जोडेको रहेछ, त्यो कारणले गर्दा हामीले बुझ्नु पऱ्यो है। प्रिय भाइ बहिनीहरू, यो चाहिँ बारम्बार सोधिरहेको क्वेसन हो, फेरि पनि सोध्न सक्छ। हिजो पाँचौँ सिटमा सोधेको। अब यहाँ हेर्नु, छौम मान्नानुन साराम एगे भनेको चाहिँ फर्स्ट टाइम भेटेको मानिसलाई चाहिँ सोनुल हुन्दुलमे भनेको चाहिँ हात हल्लाउँदै इन्सामिदा अभिवादन गरिन्छ अरे। फर्स्ट टाइम भेटेको मान्छेलाई हात हल्लाउँदै हिंसा गर्ने हो र होइन। अनि छिनान छिङ्गु एगेनुन नजिकको साथीहरूलाई चाहिँ खान्दुसी अनिवार्य हरिरुल खुबिया भनेको चाहिँ कम्मर झुकाएर हिंसा हामीले अभिवादन गरिन्छ भनेको छ हो र। नजिकको साथीलाई चाहिँ अनिवार्य कम्मर झुकाएर हिंसा गर्ने भनेर कहीँ भनेको। छिकचाङ थोङ्नोएगे अथवा चाहिँ कार्यस्थलको सहकर्मीलाई चाहिँ हाङसाङ सधैँ आन्याङ इरागो आन्याङ भनेर मारामिदा भनेर चाहिँ भनिन्छ हो र। त्यो पनि भएन, किन भन्दाखेरि छिकचाङ तोङ्नोएगे चाहिँ सधैँ भनेको छ नि त, सधैँ आन्याङ गर्ने हो र होइन। आन्याङ हास्य पनि गर्नु पर्ने, हाँस्नु पऱ्यो नि त, हाँस्य हो होइन, सधैँ भनेको चाहिँ त्यही भएर अरुण इना हो। अब ठुला बडा वा छिउगा नोफुन सारामेगे अथवा पद उच्च भएका मानिसलाई चाहिँ हरिरुल कुबिय कम्मरलाई निहुर्याएर झुकाएर इन्सामिदा अभिवादन गरिन्छ। 4 नम्बर भयो। चौका यही हो मौका, बुझ्नुभयो नि। यसरी जुन चाहिँ इक्जाममा हामीलाई अब फेरि पनि दोहोऱ्याएर दिन सक्छ। हिजो इक्जाममा आयो, आज बिहान आयो भनेर हुँदैन, फेरि दोहोऱ्याएर दिन सक्छ। यो गइसकेका क्वेसन किन हो र भन्ने पनि हुनसक्छ कसै कसैलाई, त्यस्तो होइन, बारम्बार दोहोऱ्याएको छ। त्यस हुनाले यी क्वेसनहरूलाई राम्रोसँग ध्यान दिनुहोस्। मेरो भिडियोले हजुरलाई पक्का पनि सहयोग गरिरहेकै छ। हामीसँगै रहनु भएको छ, सधैँ रहनुहोला। म क्रमशः सकेसम्म चाहिँ मैले हजुरहरूलाई नयाँ नयाँ कुराहरू दिने प्रयास गर्नेछु, आएका क्वेसनहरू राख्नेछु, नयाँ कुनै फर्मेट चेन्ज गऱ्यो भने त्यो पनि भन्नेछु। हामीसँगै रहनुहोला। हाम्रो केपिटाम इन्स्टिट्युटलाई धेरै माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। म हजुरहरूसँगै हुन्छु। टिकटक त्यसपछि फेसबुक फलो गर्नुहोला। आज म यति गरेँ। 감사합니다।